साडेहरूको जुदाइ र बाछाहरूको मिचाइ चलिरहेको छ अहिले दुनियाँमा। अब यसलाई कसरी बुझ्ने भने अहिले ठुलो ठुलो देशको ठुलो ठुलो लिडरहरू चाहिँ एक आपसमा लडिरहेको छन् र यसको नतिजा परिणाम चाहिँ सिधा हामी जस्तो आम दुखी जनताले भोग्नुपर्छ। अब कसरी भने अब अहिले युद्धको बेलामा ठुलो ठुलो लिडरहरू चाहिँ एकदमै फेसिलिटी, एकदमै सेक्युरिटीको साथमा उनीहरू आफ्नो आफ्नो बेस क्याम्पमा लुकेर बस्छन्। तर अब युद्धमा जो अब युद्ध गर्न जाने सिपाहीहरू, सेनाहरू, उनीहरू चाहिँ अब मर्ने गर्छन्, उनीहरूलाई चोटपटक लाग्छ र उनीहरू चाहिँ चौपट हुन्छ। र यही युद्धको बेलामा अब मिसाइलहरू हरेक ठाउँ हरेक देशमा झार्ने खसाल्ने गर्छन् र त्यसले गर्दा पनि अब निर्दोष जनताहरू अब काहीँ स्कुलमा झारिदिन्छ, काहीँ हस्पिटलमा झारिदिन्छ, यसमा पनि निर्दोष दुखी जनताहरू मर्ने गर्छन्। अब यही फेरि यही युद्धकै बेलामा अब मिसाइलहरू जहीँ तहीँ अब फ्याक्ट्रीहरूमा ठुलो ठुलो अनि काम गर्ने ठाउँहरूमा फ्याक्ट्री बन्ने जस्तै पेट्रोलियम तेल बन्ने ठाउँहरूमा चाहिँ मिसाइल झारिदिन्छन्, बाटोहरू बिगारिदिन्छन्। त्यसले गर्दा चाहिँ अब फेरि जनताहरूले नि दुःख पाउँछन्। अब के हुन्छ भने तेलहरू आवत जावत बन्द हुन्छ र रोकछेप गर्छन् युद्धको बेलामा, यो देशलाई दिँदिनँ, त्यो देशलाई दिँदिनँ, त्यसरी रोकछेप गर्छन् र त्यसले गर्दाखेरि चाहिँ अब तेल चाहिँ अरू अरू ठाउँमा जान पाउँदैन। अनि तेलको भाउ बढेपछि त सिधा सबै कुराको भाउ, सबै सामानहरूको भाउ बढिहाल्छ, किनभने हरेक सामानहरू एक ठाउँदेखि अर्को ठाउँ पुर्याउनको लागि त अब गाडी चाहियो, साधन चाहियो र साधन भनेको त तेलले नै चल्छ, हो त्यही भएर त्यस्तो हुन्छ। र अहिले चाहिँ अब यो विकसित देशहरूले, ठुलो ठुलो देशले यस्तो यस्तो हतियारहरू बनाइसकेका छन् जसले गर्दा चाहिँ हाम्रो पुरै दुनियाँ केही समयमै तबाह गरिदिन्छन्। र हामी चाहिँ अब पहिला एकदमै सामाजिक किताबमा के पढ्थ्यौँ भने युनाइटेड नेसन, युएनओ हुन्छ, युनाइटेड नेसन अर्गनाइजेसन, त्यसले चाहिँ अरे शान्त ल्याउँछ विश्वमा, लडाइँ झगडा हुन दिँदैन। तर खासमा अहिले त्यस्तो हुँदो रहेछ त रहेन रहेछ। अब जो ठुलो देश, एकदमै जो पावरफुल देश, त्यसले चाहिँ जुनै देशलाई कब्जा गर्न पाउँदो रहेछ, हेप्न पाउँदो रहेछ। अब उदाहरणका लागि अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले नि अब कति देशहरूमा कब्जा गरेको छ, दिनदहाडा त्यस्तै भइरहेको छ। अब यो युद्ध अब कहिलेसम्म चल्ने हो, चलिराख्ने छ। अनि अब त्यही हो, अब हरेक सामान किन्न जाँदा अहिले ए युद्धले गर्दा भाउ बढेको छ, भाउ बढेको छ भनिरहेछन्। अनि यही अब भाउ बढेको कारणले अब धनी मनीहरूलाई त केही हुनेवाला छैन। अनि यही दुखीहरूलाई, दुखी मतलब middle class family, middle class मान्छेहरूलाई चाहिँ आपत पर्छ, एकदमै दुःख पाउँछन्। अब अनि अहिलेको जमानामा चाहिँ अब त्यही हो, अगाडि त अब कसरी बढ्ने यो दुखी आम दुखी मान्छेहरू अगाडि के भन्नु, बाँच्नलाई पनि, सर्भाइभ गर्नलाई पनि एकदमै अप्ठ्यारो छ। र भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र भेट हुनेछ अर्को शानदार भिडियोमा। हस्त, धन्यवाद।